परमेश्वरले हामीलाई यो सुन्दर अवसर दिनुभएको छ। परमेश्वरले आजको दिन हामी यहाँ हुनुपर्छ भनेर उहाँको डायरीमा लेखिराख्नु भएको थियो, त्यही भएर हामी यहाँनिर छौँ। वचनमा जानुभन्दा अगाडि हाम्रो परिचय अलिकति म दिनु पर्यो। अहिले चाहिँ मेरो क्लास थिएन, महेन सरको क्लास थियो अनि मेरो चाहिँ आफ्टरनुन भरे थियो, बेलुकाको क्लास थियो। तर हामी दुईजनाले प्रार्थना गऱ्यौँ तपाईँहरूको लागि, तपाईँहरू सबैको लागि हामीले प्रार्थना गऱ्यौँ। अनि हिजो हामीले फाइनल गऱ्यौँ कसरी हामीले बोल्ने त, किनभने हामी दुईजनाको पहिलोचोटि एउटै टपिकमा हामी बोल्दैछौँ। त्यही भएर हिजो हामीले, उहाँले आफ्नै तरिकाले प्रिपेयर गर्नुभयो, मैले आफ्नै तरिकाले प्रिपेयर गरेँ। अनि हिजो बसेर प्रार्थनासहित, प्रार्थना मात्रै होइन उपवाससहित हामीले यो वचन तयार गऱ्यौँ। अनि मैले भने टपिक चाहिँ के छ भन्दा ख्रीष्टको कदमा बढ्नु, अर्थात् ख्रीष्ट जस्तै हुनु अनि उहाँको कदमा बढ्नु। अनि परमेश्वरले हामीलाई के देखाउनु भयो भन्दाखेरि चाहिँ उहाँ जस्तै हुनु अथवा उहाँको कदमा बढ्नुको लागि बाधा पुर्याउने कुराहरू धेरै छ। अहिलेको जुन चाहिँ संसारमा हामी छौँ धेरै कुराहरू छ। नेगेटिभ पार्टलाई चाहिँ मैले ल्याएको छु, मैले तयार गरेँ। अनि कसरी बढ्ने त भनेर चाहिँ महेन सरले भरे तपाईँहरूसँग बोल्नुहुनेछ। अनि मैले अहिले बोल्दै गरेको चाहिँ नेगेटिभ पार्ट हो। हामी कुन कुन कुराले चाहिँ हामीलाई ख्रीष्टको कदमा बढ्नु दिँदैन भन्ने कुराहरूलाई चाहिँ मैले ल्याएर आएको छु। अनि म जस्तो हामी आयौँ, रोशन सरले हामीलाई भन्नुभयो तपाईँहरू 5 बजेर उतैसम्म जानु होला भन्नुभएको छ। त्यही कारणले गर्दा हामी टाइम पनि एकदमै ढुक्क छौँ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ओके, ल हाम्रो अलिकति परिचय। हाम्रो विवाह चाहिँ 2002मा भएको थियो, 29 अप्रेल, 29 अप्रेलमा। अब म यो विवाहको कुरा बेसी गर्दिनँ किनभने यो मेरो फ्यामिली लाइफको कुराहरू हो। इटरी मलाई मनपर्छ, इटरी आउनु पनि हामीलाई एकदमै मनपर्छ, किनभने हामी भेटेको नि इटरीमा हो। हामी खासमा चाहिँ हामी दार्जिलिङको खरसाङको हो, उहाँ अर्कै चर्चको, म अर्कै चर्चको हो। युथहरू तपाईँहरू भिन्दै भिन्दै चर्चकोहरू यहाँ आउनुभएको छ। अनि सायद कतिवटा चर्चको युथहरू बोल्नुहुन्न तपाईँहरू पनि। हामी पनि देखादेख हुन्थ्यो तर बोल्दैन थियो। नेपालमा आएर चाहिँ बोलेको। यो इटरीको बस स्ट्यान्डमा, पश्चिमको बस स्ट्यान्ड त्यो पर थियो त्यति बेला, त्यहाँनिर हामी अचानक भेटेको। अनि भेटिसकेपछि कुराकानी सुरु भयो। नेपालमा, परदेशमा, विदेशमा, है विदेशमा हामी छौँ, किनभने हामी दार्जिलिङको भएकोले गर्दाखेरि। अनि विदेशमा दाजु भेट्यो भनेर चाहिँ बात मारेको हो सुरुमा, तर पछि उहाँले नै मलाई क्याम्पस क्रुसेडमा जोइन गर्न एन्करेज गर्नुभयो, उत्साह दिनुभयो। अनि म काठमाडौँ गएँ। अनि आएपछि ट्रेनिङ सकेपछि 2002मा हामीले विवाह गऱ्यौँ। अनि अहिले 22 वर्ष हुँदैछ हामीले विवाह गरेको। अनि परमेश्वरले हामीलाई दुईवटा छोरीहरू दिनुभएको छ। अनि यो छोरीहरूको कुरा चाहिँ, पहिलो छोरीको चाहिँ म कुरा गर्छु आज, किनभने यो मेरो परमेश्वरसँगको प्रतिबद्धता हो। त्यही कारणले गर्दा मैले भन्नुपर्छ। मेरोलिन उतापट्टिको मेरोलिन हो, यतापट्टिको म्याकदियल हो। म्याकदियल यतैतिर कता छ म देख्दिनँ पनि, कतैतिर छ, यहीँ हुनुहुन्छ पोहोरदेखि नै। अनि यो ठुलो छोरी मेरोलिन, ऊ 2 अक्टोबर 2005मा जन्मेको। अनि सानो छोरी 2010 2 अक्टोबर, दुईजना 2 अक्टोबरमै हो। यो पनि एउटा परमेश्वरले गर्नुभएको रहस्यको कुराहरू छ, म अहिले भन्दिनँ त्यो कुराहरू। तर मेरोलिन जन्मेको कुरा चाहिँ म अलिकति गर्छु। हाम्रो विवाह 2002मा भयो। अनि भइसकेपछि हाम्रो नानी भएन, 3-4 वर्षसम्म नानी नहुँदाखेरि एकजना हामीले प्रार्थना गर्दै थियौँ भने एकजना महेन सरको साथीले के भनेछ भने चाहिँ तँ चाहिँ नपुंसक हो, तेरो नानी हुँदैन भनेर चाहिँ भनेछ। अनि त्यसो भन्दाखेरि हामीलाई एकदमै चोट पुग्यो, हर्ट, एकदमै हर्ट भयो। अनि मैले प्रभुसँग भने, जबसम्म तपाईँले हामीलाई नानी दिनुहुन्न तबसम्म म उपवासको प्रार्थना गर्छु। अनि मैले तपाईँले नानी दिनुभयो भने त्यो नानीले तपाईँको सेवाकाई गर्छ, अनि म जहाँ जहाँ जान्छु सेवाकाईको लागि त्यो चाहिँ तपाईँको महिमाको निम्ति म गवाई दिन्छु भनेर मैले परमेश्वरसँग भनेँ। अनि भन्दाखेरि परमेश्वरले मसँग 2004मा प्रभु मसँग बोल्नुभयो। दोस्रो राजा 4:16 पदमा प्रभुले भन्नुभयो, अर्को वर्ष तेरो काखमा एउटा छोरो हुनेछ। आमेन। छोराछोरी हामीले त्यति बेला त्यस्तो पर्व नै गरेनौँ। अनि परमेश्वरले उहाँको प्रतिज्ञा पुरा गरिकन 2005को 2 अक्टोबरमा हामीलाई छोरी दिनुभयो। आमेन। परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न, उहाँले जे गर्नुहुन्छ ठिक र भलाइ गर्नुहुन्छ। अनि फेरि पनि परमेश्वरले 2010मा म्याकडियल सानो नानी पनि त्यही डेटमा दिएकोले गर्दा उसको नामको अर्थ म्याकडियल एउटा गिफ्ट हो। त्यसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि उपहार स्वरूप मेरो ठुलो छोरीको निम्ति बर्थडे गिफ्ट मलाई बहिनी दिनु भन्थ्यो र बर्थडे गिफ्ट परमेश्वरले दिनुभएको। र यहाँ उभिएको चाहिँ म दुईजनाको आमा तपाईँहरूको अगाडि। यो चाहिँ भयो हाम्रो परिवारको परिचय। ल अब म तपाईँहरूलाई एउटा यहाँनिर हाम्रो ठुलो छोरी उतापट्टि अहिले नागाल्यान्डमा ऊ बिटिएच सेकेन्ड इयरमा छ। अनि ठुलो अनि म हामी चारजना विगत 28 वर्षदेखि हामी नेपालमा क्रू नेपाल भन्छ अहिले क्याम्पस क्रुसेड फर क्राइस्टमा हामी सेवाकाई गर्दैछौँ र बसाइ चाहिँ हाम्रो विराटनगरमा छ। र अब म तपाईँहरूलाई एउटा फोटो देखाउँछु। यो आजको हाम्रो यो थिम हामीले पाएको टपिक चाहिँ एफिसी 4:13 र 14 हो। मैले 15 पनि थपेँ। अनि आजको टपिक चाहिँ ख्रीष्टको कदमा बढ्नु अर्थात् स्पिरिचुअल म्याच्युरिटी भनेर मैले राखेको छु, हामीले राखेका छौँ आध्यात्मिक परिपक्वता है। अनि यसमा नै हामी यो बेलुकासम्म हामी छलफल गर्नेछौँ। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ एफिसी 4:13, 14 र पद र 15 पदमा त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ ख्रीष्टको पूर्णतासम्म, ख्रीष्टसम्म चाहिँ हामी बढ्नुपर्ने अथवा क्राइस्ट लाइकनेस स्पिरिचुअली हामी म्याच्योर हुनुपर्ने अथवा आध्यात्मिक आत्मिक रूपमा हामी परिपक्व हुनुपर्ने भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। र कसरी परिपक्व हुने भन्ने कुरा चाहिँ अहिले हामी भन्छौँ, तर के कुराले हामीलाई परिपक्व हुनु दिँदैन भन्ने कुरा चाहिँ अहिले हामी यहाँनिर चिन्नुहुन्छ सबैले? चिन्यो?
चिन्यो।
चिन्नुभयो? यता अलिक पिलरले गर्दा अप्ठ्यारो भयो भने तपाईँहरू अलिक यता आउँदा हुन्छ। चिन्यो यो पिक्चर कसको हो? होइन, उतापट्टिको चाहिँ साम्बा है, सावित्री, अनि यतापट्टिको रोनाल्डो। यो पिक्चर मैले पाएँ अनि धेरैले के भन्यो भन्दाखेरि चाहिँ साम्बालाई रोनाल्डो जस्तै भएको भनेर भन्यो होइन, रोनाल्डो जस्तै एक्टिङ गरेको, किनभने रोनाल्डोले भेस्ट खोलेको छ त्यहाँ हेर्नुहोस् त, त्यो कम्पेयर गर्दा माथिल्लोमा उसले टी सर्ट खोलेको छ, अनि दोस्रोमा देखाएको छ एनर्जी होइन, मैले गोल हालेँ भनेर, अनि तल्लोमा चाहिँ उसले आफ्नो टी सर्ट देखाएको छ, रोनाल्डो लेखेको, उसले चाहिँ सावित्री लेखेको टी सर्ट देखाएको छ। अनि कतिजनाले कमेन्ट गर्यो यो रोनाल्डो जस्तै भएको भनेर भन्यो। तर मैले न्युजमा के हेरेँ भन्दाखेरि चाहिँ, उसले चाहिँ त्यो बिहानभरि रोनाल्डोको गेम हेरेर आएको रहेछ होइन। अनि उसलाई रोनाल्डो चाहिँ उसलाई एकदमै मनपर्ने, रोनाल्डो आइडल पर्सन, उसको आइडल एकदमै रोनाल्डो जस्तै हुनु मनपर्ने। अनि त्यो बिहानभरि उसले रोनाल्डो कसरी खेल्छ, कसरी गोल हाल्छ, अनि गोल हालिसकेपछि उसले के के गर्छ भनेर सबै हेरेर जब उसले गोल हान्यो त्यस्तै गर्यो। अनि यो पिक्चर यहाँनिर आएको छ। भनेपछि सावित्रीले कुनै पनि कुरा जेलसीले गरेको होइन, तर रोनाल्डो उसको आइडल भएकोले गर्दा, मोडल आइडल भएकोले गर्दा उसले रोनाल्डोले जे गर्यो त्यही नै गर्यो है, त्यो नै गर्यो। अनि आज तपाईँ अनि मैले पनि ख्रीष्टले जे कुरा गर्नुभएको छ त्यही नै गर्नुपर्छ। आमेन। तपाईँ अनि मेरो आइडल चाहिँ को हो त? रोनाल्डो हो? साम्बा? साम्बा हाम्रो आइडल, हामीलाई जे गर्छ उसले त्यही मन पर्नुपर्ने, उहाँले जस्तो जिउनु भयो त्यस्तै जिउनु मन लाग्ने, जसो जसो गर्छ त्यसै गर्नु मन लाग्ने चाहिँ हामी पनि हुनुपर्छ। त्यो आइडल चाहिँ तपाईँ अनि मेरो चाहिँ को हुनु पर्यो भन्दा चाहिँ ख्रीष्ट हुनु पर्यो। आमेन। अनि यो एफिसीमा भनेको पनि त्यही हो, हामी चाहिँ ख्रीष्टको परिपक्वतामा हामी बढ्दै जानुपर्छ है। छौँ त हाम्रो मोडल, हाम्रो आइडल, हाम्रो हृदयभित्र ऊ जस्तै हुनु मन लाग्छ भन्ने छ त? ख्रीष्ट जस्तै हुनु मन लाग्छ हामीलाई छ? बोल्दा हुन्छ, यो त चर्चको सेवा होइन। तपाईँको आइडल को छ? ल अब हु एम I, म को हुँ? पहिला तपाईँ अनि मैले चिन्नु पर्यो म को हुँ भनेर है। थुप्रै कुराहरू छ, म यो सबै कुरोमा जाँदिनँ, यो तपाईँहरूले पछि चाहियो भने म तपाईँहरूलाई दिन सक्छु है यो कुराहरू। त्यही कारणले गर्दा म एउटा कुरो चाहिँ भन्न चाहन्छु, किनभने मेरो समय पनि छैन, त्यही भएर म एक दुईवटा कुरा मात्रै गर्न चाहन्छु। बाइबलमा हेर्छौँ भने थुप्रै छ, यहाँ एबिसिडी भएर मिलाएको छु मैले, ABCDEFGHIJKLMNOPQRSTUVW, डब्लुसम्म मैले यो हाम्रो म को हो त ख्रिस्टमा भन्ने कुराहरू चाहिँ यहाँनिर मैले राखेको छु, पछि तपाईँले गर्न सक्नुहुन्छ। तर अर्को कुरा हु एम I भन्दा आइडेन्टिटीको कुरा गरौँ आज है। तपाईँ अनि मेरो चिनारी, बाइबलीय चिनारी तपाईँ अनि मेरो के हो त? बाइबलीय चिनारी चाहिँ के हो? यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै शक्तिशाली कुरा हो आइडेन्टिटी, चिनारी। त्यही कारणले गर्दा तपाईँ अनि मैले चाहिँ म को हो भनेर चाहिँ तपाईँ अनि मैले चिनेकै हुनुपर्छ है, चिनेको हुनुपर्छ। अनि मात्र हामीले ख्रिस्टलाई चाहिँ हाम्रो आइडल भनेर चाहिँ भन्न सक्छौँ। म को हो त ख्रिस्टमा, म को हो? म हुँ जो म हुँ भन्ने परमेश्वरको छोराछोरी हामी। प्रस्थान 3:14, प्रस्थान 3:14 पद अनुसार म हुँ जो म हुँ भन्ने परमेश्वरको छोरा अनि छोरी तपाईँ अनि म। त्यही कारणले गर्दा उहाँसँग सबै कुरो छ, उहाँ सबै कुरो हुनुहुन्छ। उहाँले तपाईँ अनि मेरो विगत थाहा छ, उहाँलाई वर्तमान पनि थाहा छ, अनि भविष्यमा के हुन्छ भनेर पनि उहाँलाई थाहा छ। यही कारणले गर्दा हामी चाहिँ त्यस्तो परमेश्वरको छोरा अनि छोरीहरू हौँ। आमेन। बुझ्नुभयो? मास्टरपिस। एफिसी 2:10 पदले भन्छ तपाईँ अनि म मास्टरपिस हो। अङ्ग्रेजी बाइबलमा भन्दा मास्टरपिस, नेपालीमा सिप भनेको छ, तर मलाई मास्टरपिस भन्नु मन लाग्छ, किनभने एउटादेखि अर्को मिल्दैन, एउटा कुरो अर्कोसँग नमिल्नु चाहिँ मास्टरपिस हो। तपाईँ अनि म सबैजना कोही पनि कोहीसँग मिल्दैनौँ, तपाईँ अनि म युनिक छौँ हैन, युनिकली डिजाइन भएको छ। हामी सबैजना स्पेसल छौँ अनि हामी सबैजना परमेश्वरको मास्टरपिसहरू, सिपहरू भनेको छ। मास्टरपिस, म हुँ जो म हुँ भन्ने परमेश्वरको हामी छोरा अनि छोरी हौँ। त्यो चाहिँ हो हाम्रो वास्तविक चिनारी चाहिँ त्यो। थुप्रै कुरो छ, थुप्रै चिनारी छ, तर अहिले हामीले त्यो मात्रै बुझौँ। तपाईँ अनि म चाहिँ म हुँ जो म हुँ भन्ने परमेश्वरको को हो? छोरा अनि छोरी है, छोरा अनि छोरी हौँ। त्यही कारणले गर्दाखेरि अब यो चिनारीको विषयमा म अलिकति कुरा गरेर म अघि बढ्छु। यो कुरा अहिले यो मैले अङ्ग्रेजीमा मात्रै लेखेको छु, किनभने हामीले तयार गर्दै गर्दा, हामीले प्रार्थना गर्दै गर्दा हजुरहरूको लागि, तपाईँहरूको लागि हामीले धेरै दिन अगाडिदेखि प्रार्थना गर्दै थियौँ। अनि शैतानले धेरै नै काम गर्छ है। प्रार्थना गर्नु थालेपछि के भयो भन्दा हाम्रो यो ल्यापटप बिग्रियो। हिजो बेलुका मात्रै हाम्रो यो टाइपै नभएको नेपाली, अनि हामीले टाइप पनि गर्नु पाएन, कतिवटा कुराहरू छुटेको छ। परमेश्वरको अनुग्रहमा यो चल्दैछ। त्यति मात्रै होइन, हिजो जोग पनि गएको, नयाँ लुगा लाउनुपर्छ, किनभने मैले फोटो सेसन छ भनेको सुने होइन, ए मिन्स त्यो सेड्युलमा छ फोटो सेसन। अरे फोटो सेसन रहेछ, सबैजना सब खिच्नुपर्छ, नयाँ लुगा लाउनुपर्छ होला भनेर जो पनि गएको आउँदाखेरि त महेन सरले त बाख्रालाई क्याच्चै दिइहाल्यो बाइकले होइन, म्या कराउँछ जोगबलीको बाटोमा। अनि त्यहाँ कस्तो छ, मान्छे आउनु थाल्यो। म त जुरुक्कै केही भएन प्रभुको अनुग्रहमा म उत्रेँ। उत्रिसकेपछि तर त्यो बाख्रा पनि बिचरा ज्वरो आएको जस्तो भएर जुरुक्कै उठ्यो। उठ्नु बित्तिकै त्यो घर दोकानको मान्छेले हामीलाई जा जा तिमीहरू जा भनेर भन्यो। अनि हामी फर्क्यौँ, के भयो थाहा छैन है, के भयो थाहा छैन त्यो बाख्राको हालत, तर माया लागेछ। अनि चाहिँ मैले भन्नु खोजेको चाहिँ हामीले प्रार्थना गर्दै गर्दा, हामीले यो तयारीहरू गर्दै गर्दा धेरै दुष्टले पनि बाधा ल्याउनु खोजेको थियो। हिजो अनि हामीले घरमा आएर के भन्यौँ, अलिकति पनि त्यो बाइक लडेको भए हामी कुन अवस्थामा हुने थियौँ। तर प्रभुको अनुग्रहमा हामी स्वस्थसँगले आउन सक्यौँ। प्रभुको महिमा होस्, आमेन। र यो आइडेन्टिटी भन्ने पहिचान अमेरिकामा अहिलेको यो एकदमै सिरियस कुराहरू भएकोले गर्दा है, एकदमै सिरियस कुरो भएकोले गर्दा मैले तपाईँहरूको अगाडि राख्दैछु। यो पहिचान चोरी, सायद हाम्रो जवान भाइ बहिनीहरूलाई त याद पनि छ होला, आइडेन्टिटी थेफ्ट भनेर पुरा प्रचलित छ, सुन्नुभएको छ? पहिचान चोरी। अनि यो चाहिँ अमेरिकामा चाहिँ 1 मिनट 19 सेकेन्डमा एकजना मान्छेको आइडेन्टिटी चोरी हुन्छ हरे, यो भन्दैछ रिसर्चले, टेक्नोलोजीले। उनीहरूको पहिचानै चोरी भएको, ह्याक भएको भन्छ नि होइन, ह्याक भएको त्यो हुँदैछ। भिक्टिम, उनीहरू एकदमै भिक्टिम भइसकेको छ। नि के गर्ने त अब, सबै कुरो नै चोरी हुँदैछ, आइडेन्टिटी चोरी, चिनारी नै, पहिचान नै उनीहरूको चोरी हुँदैछ। भनेपछि यो संसारमा यो अवस्था छ। अनि यसलाई नै हामीले हेर्दाखेरि आत्मिकै रूपमा पनि तपाईँ अनि मेरो चिनारी चाहिँ चोर्ने कुराहरू धेरै छ। हामी को हौँ भन्ने कुराहरूलाई चोरेर लाने थुप्रै कुराहरू छ। त्यही कारणले गर्दा तपाईँ अनि मैले जबसम्म म को हो त भनेर बुझ्छौँ भनेदेखिलाई हाम्रो दुश्मनले त्यो चोर्नु सक्दैन। तर जब हामी त्यो बिर्सिन्छौँ, म को हो त भनेर बिर्सिन्छौँ भनेदेखिलाई तपाईँ अनि मेरो पनि पहिचान के हुन्छ? चोरी हुन्छ। हामी बिर्सन्छौँ हाम्रो लक्ष्य कहाँ हो, हामी कहाँ जाँदैछौँ, के गर्नुपर्छ हामीले, अनि हामी गलत चोइस, हाम्रो गलत निर्णयहरूमा हामी पुग्छौँ जब हामीले आफूले आफूलाई बिर्सिन्छौँ। त्यही कारणले गर्दा दोस्रो सामुएल 11 अध्यायमा दाउदले ऊ को हो भनेर बिर्स्यो। ऊ राजा थियो नि, ऊ युद्ध भूमिमा हुनुपर्ने हो नि होइन, राजा युद्ध भूमिमा जानुपर्ने हो। तर उसले बिर्सेर, ऊ राजा हो भनेर बिर्सेर उसले बेतसेबालाई हेर्छ। अनि बेतसेबालाई हेरिसकेपछि उसले उसको रङ प्लेस, ऊ रङ प्लेसमा थियो, गलत ठाउँमा ऊ छ। उसले बिर्सिन्छ ऊ को हो भनेर, गलत ठाउँ गलत टाइमिङमा उसले बेतसेबालाई देख्छ। अनि देखेर मात्रै त्यतिकै हुँदैन, ऊ व्यभिचारमा फस्छ। अनि त्यो व्यभिचारमा फस्नुको लागि बेतसेबालाई उसले घरभित्र नै ल्याउँछ। अनि त्यति मात्रै होइन, उसले उसको श्रीमानलाई पनि मारेको छ। मारिसकेपछि अनि पछि उसको नानीको पनि मृत्यु भएको छ। तर यो राजाले बिर्सेको कुरालाई पश्चाताप गरेर फेरि फर्किएको छ। नाथन अगमवक्ताले जब भन्यो उसलाई यी सबै कुराहरू, त्यति बेला उसले रियलाइज गर्छ अनि उसले पश्चाताप गरेर ऊ फर्केर फेरि ऊ राजा हुन पुग्छ। त्यही कारणले गर्दा कतै तपाईँ अनि मलाई पनि हाम्रो पहिचानहरू चोरी हुँदै गर्दा, हाम्रो आइडेन्टिटीहरू चोरी हुँदै गर्दा प्रभुले आजको दिन तपाईँ अनि मलाई फेरि पनि पश्चाताप गरोस् भनेर यो दिन दिएको हुनसक्छ। जब फर्किन्छ दाउद, उसले भाङ्रा लाउँछ, ऊ लडीबडी गर्छ, अनि जब ऊ फर्किन्छ नि उसले त्यति बेला चाहिँ सफलता पाएको छ। आमेन। अनि आजको दिन जब हामी पनि हाम्रो चिनारी हाम्रो हराउँदैछ, कतातिर हामी हाम्रो चिनारीहरू कता कता पुग्दैछ अथवा हामीले बिर्सँदैछौँ, हाम्रो आइडेन्टिटी हराउँदैछ भनेदेखिलाई प्रभुले हामीलाई यो राइट टाइममा राइट कुराको निम्ति तपाईँलाई यो राइट टाइममा यहाँ ल्याउनु भएको छ। आमेन। विश्वास गर्नुहुन्छ? म पनि विश्वास गर्छु प्रभुले मलाई पनि यो राइट टाइममा यहाँ ल्याउनु भएको छ। त्यही कारणले गर्दा तपाईँ अनि मेरो ख्रीष्टसम्म त्यो कदसम्म पुग्नु नदिने कुराहरू, त्यो आइडेन्टिटी हाम्रो पहिचानलाई चोरी गर्ने कुराहरू, तिनवटा कुराहरू मैले ल्याएको छु। तिनवटा कुराहरू म तपाईँहरूको अगाडि राख्छु। त्यसपछि तिनवटा कुरो कसरी चाहिँ हामी बढ्ने त प्रभुमा, ख्रीष्टसम्म, ख्रीष्टको परिपक्वतामा हामी कसरी बढ्ने भन्ने कुरा फेरि तिनवटा भएको क्लासमा हाम्रो महेन सरले गर्नुहुनेछ है। ल अब चाहिँ म यो क्लासमा ल अब हाम्रो आइडेन्टिटी थेफ्ट अथवा पहिचान चोरी अथवा ख्रीष्टको कदमा हामीलाई पुग्न नदिने, बढ्न नदिने कुराहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ यहाँनिर तिनवटा आइडेन्टिटी भएर तिनवटा आई मैले यहाँ राखेको छु। एउटा चाहिँ के हो भन्दाखेरि अशुद्धता, अनि अर्को चाहिँ के हो अधर्मका कुराहरू, अनि अर्को चाहिँ के हो भन्दाखेरि मूर्तिका कुराहरू। अनि यो भयो एउटा, यो चाहिँ हाम्रो हृदयमा छ भने अब तपाईँले सोच्नुहुन्छ होला, मैले पनि सोच्छु, म त मूर्ति पूजा गर्ने होइन नि, होइन, म त बुद्धिस्ट फ्यामिलीबाट हो। मेरो बाबा नागाल्यान्डमा हुनुहुन्थ्यो, नागाल्यान्डमै मेरो बाबाले प्रभुलाई पाउनु भएको हो। अनि म त सानोदेखि 9-10 वर्षदेखि नै म चर्चमा गएको, सन्डे स्कुलदेखि। म मूर्ति पूजा गर्दिनँ, म मूर्तिलाई ढोग्दिनँ, म पनि त्यही भन्छु। तर मूर्ति पूजा हाम्रो हृदयमा बस्ने आइडलहरू, मूर्तिहरू चाहिँ के के हो भनेर चाहिँ कलासी 3:5 भन्छ है। तपाईँहरूले नोट मात्रै गर्नुहोस्, मैले यहाँ पनि लेख्नु पाइनँ कतिवटा कुराहरू। कलासी 3:5 भन्छ व्यभिचार, अशुद्धता, खराब इच्छा, लोभ पनि भनेको छ। त्यो सबै चाहिँ के अरे मूर्ति पूजा भनेर भनेको छ। त्यही कारणले गर्दा त्यो सबै कुराले यो मूर्तिहरू हामीले यो भित्र राखेका छौँ भने हामी के हुन्छौँ? अशुद्धताले भरिन्छौँ, अशुद्ध। त्यही भएर दाउदले भन्छ, ममा तपाईँले शुद्ध हृदय सृजनुहोस्। अनि 51मा पनि भजन सङ्ग्रह 51मा भन्छ नि, मलाई हिसपले मस्काउनुहोस्, मलाई जाँचेर हेर्नुहोस्, कतै मेरो हृदयभित्र केही छ कि। कतिचोटि हामीलाई थाहा हुँदैन, अनि कुन कुन कुराले थाहा हुँदैन पनि म तपाईँहरूलाई अहिले बताउँछु। अनि अधर्मका कुराहरू, यो कुराहरू हाम्रो हृदयभित्र छ भने, अब छैन भन्नुहुन्छ भने व्यभिचार पनि छैन, अशुद्धता पनि छैन, खराब इच्छा पनि छैन, म त लोभ गर्दिनँ भन्छ भने अहिलेको लेटेस्ट आइडल भन्छु है म चाहिँ, लेटेस्ट अहिलेको एकदमै चलिआएको आइडल चाहिँ के हो भन्दाखेरि चाहिँ डिजिटल हो। डिजिटल अहिले एकदमै एडिक्सनमा हामी हाम्रो जवानहरू, जवान त के भन्नु, जवान भन्दाखेरि पनि आमाहरू पनि पो बिजी हुन्छ त टिकटकमा, होइन? बाउहरू टिकटक बनाएर माइली बुहारीको हेरेर, होइन, के के हेर्छन् हेर्छन्, त्यो सबै डिजिटल एडिक्सन। अनि त्यो पनि अहिलेको मूर्ति चाहिँ के भएर बसेको छ भन्दाखेरि चाहिँ डिजिटल भनेको बुझ्नुहुन्छ मोबाइल है, मोबाइल। अनि हामीले अहिले क्याम्पस क्रुसेडले चाहिँ हामी डिजिटल स्ट्राटेजीबाट यही मोबाइललाई पनि समर्पण गरेर प्रभुको सेवाका योद्वारा पनि गरिरहेका छौँ। भर्खर ट्रेनिङ हामीले गर्दैछौँ धेरै ठाउँहरूमा। त्यही कारणले गर्दा तपाईँ अनि मेरो यो एडिक्सन, यो डिजिटलमा फेसबुक, इन्टरनेट, के अरे ट्विटर, वाट्सएप अनि के के छ, टिकटकमा हामी बेसी समय बिताउँछौँ भने त्यो नै हो हाम्रो मूर्ति। बेसी टाइम जसलाई दिन्छ नि, बेसी टाइम जसलाई दिन्छ त्यही नै हो आइडल भनेको। त्यही कारणले गर्दा हाम्रो अहिलेको युगमा चाहिँ डिजिटल चाहिँ के भएको छ, मोबाइलहरू के भएको छ, के भएको छ, आइडल हो। मोबाइल बिना एक दिन बस्नु सक्नुहुन्छ? ल भन्नुहोस् त, कोही सक्नुहुन्छ भने हात उठाउनु त, ल म सक्छु भनेर। हो, अलिअलि उठ्दैछ, सकिन्छ? कति दिन? एक दुईजना रहेछ, एक दुईजना रहेछ। कति दिन सक्नुहुन्छ मोबाइल बिना? हेर्नुहोस् त, दिदीबहिनी आमाहरूले पनि उठाउँदैन हौ हात। कस्तो चाहिँ भएको छ त जमाना। एक दुईजनाले उठाउनुहुन्छ। Okay, thank you, thank you. ल अब मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँ अनि मेरो हृदयलाई अशुद्ध बनाउने, अधर्मले पुरै अधर्मले भरिने र मूर्ति भएर बस्ने कुराहरू। अब चाहिँ मैले आएँ, त्यो चाहिँ हो तिनवटा कुराहरू। अनि यो तिनवटा कुराहरूलाई हामी एक एकवटा गरेर हेर्नेछौँ है। ल, सबैभन्दा पहिलो हाम्रो आइडेन्टिटीलाई चोरी गरिदिने अथवा ख्रीष्टमा हामीलाई बढ्नु नदिने कुराहरू। ख्रीष्टमा यो छ भने, हाम्रो हृदयमा यो छ भने अटोमेटिकली हामीमा यो कुराहरू आउँछ। देख्नु हुँदैछ नि, यो कुरो छ भने, यदि हामीसँग हाम्रो हृदयमा यो कुराहरू छ भने यो अटोमेटिकली हाम्रो जीवनमा आउँछ। पहिलो आत्मिकी अहङ्कार। मेरो टाइम कतिसम्म हो? 2-4 मिनट भयो, 1 घन्टा।
ल हेर्नुहोस् त, पहिलो कुरो, यदि तपाईँ अनि मेरो हृदयभित्र अशुद्ध कुरा छ, मूर्तिहरू हामीले राखेका छौँ, अधर्मको कुराहरू छ भने तपाईँ अनि मेरो जीवनमा के हुन्छ? यतापट्टिको कुराहरू आउँछ। पहिलो कुरो चाहिँ के आउँदो रहेछ भन्दाखेरि चाहिँ स्पिरिचुअल प्राइडनेस। यसले चाहिँ हामीलाई के गर्छ? हाम्रो आइडेन्टिटी पनि चोरिन्छ, हाम्रो पहिचान पनि ख्रीष्टमा हुँदैन, अनि हामी ख्रीष्टमा बढ्ने कुरा त हुँदै भएन। बुझ्नु हुँदैछ नि? त्यो बढ्नुको निम्ति हामीलाई बाधा दिने कुराहरू, नेगेटिभ कुराहरू। अब आत्मिकी अहङ्कार त म छुइनँ, छैनौँ नि कोही पनि होइन, हामी छैन जस्तो लाग्छ हो? कोही हुनुहुन्छ अहङ्कारी? कोही हुनुहुन्छ? हात किन उठ्दैन? कोही पनि हामी घमण्डी छैनौँ, कोही पनि हामी अहङ्कारी छैनौँ। तर आत्मिकी अहङ्कारी हेर्नु है, म तपाईँलाई बाइबलबाटै बताउँछु ल। लुका 18:9-14 को कथा छ एउटा, मलाई साह्रै मनपर्छ। धेरै ठाउँहरूमा मैले यो कुराहरू सिकाउँछु पनि, भन्छु पनि, स्पेसली युथहरूलाई म भन्ने गर्छु। यो चाहिँ क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि पनि हो, दिदीबहिनीको लागि पनि हो, सबैको लागि हो। यहाँनिर एउटा घटना छ, म पिक्चरै देखाउँछु तपाईँलाई आज चाहिँ। यहाँनिर हेर्नुहोस् त, दुईजना व्यक्ति छ। यो कथा तपाईँले घरमा पढ्नु होला, किन टाइम छैन, मेरो टाइम छैन, त्यही भएर दुईजना व्यक्तिले प्रार्थना गरेको छ। उता यतापट्टिको पिक्चरलाई हेर्दा हुन्छ, दुईजना व्यक्ति छ, दुई खालके प्रार्थना गरेको छ उनीहरूले, अनि दुई खालके उनीहरूको प्रविधि छ, अनि दुई खालके उनीहरूको फैसला पनि भएको छ है। दुईजना मान्छे छ, तिनीहरू दुईजना कहाँ गएको छ? मन्दिरमा प्रार्थना गर्नु गएको छ। दुई खालके प्रार्थना छ, अनि दुईटा प्रविधि लिएर दुईटा एटिट्युडमा उनीहरूले प्रार्थना गर्दैछ। प्रार्थना त प्रार्थनै गर्दैछ दुईजनाले नै, तर यो अगाडिको छ नि, जुन चाहिँ मैले यहाँनिर एउटा त्यो कार्टुन टाइपमा हेर्नुहोस् त, सुपर सेन्ट भनेर मलाई साह्रो मन पर्यो, एकदमै धर्मी पल्टिने क्या, म जस्तो कोही छैन। अनि यो पढ्दै गर्दा नि यो अगाडिको व्यक्ति हो, हात उचालेको छ नि, उसले 5 पल्ट म म म म भनेको छ त्यो कथामा। मन्दिरमा गएको प्रार्थना गर्नु, तर उसले के भन्छ भन्दाखेरि उसले म जस्तो कोही छैन, मैले हप्तामा 2 चोटि उपवास बस्छु अनि म दशांश दिन्छु। अनि के भनेको छ, म यो जस्तो पनि छुइनँ है। उसको साथीलाई पछाडिको हेर्नु हुँदैछ, घोप्टो परिरहेछ नि, उसले के भन्छ, यो जस्तो म छुइनँ, धुर्त। हेर्नु त उसले के देख्यो, अरूलाई धुर्त देख्दैछ, म यो जस्तो पनि छुइनँ, म त एकदमै तपाईँको नजिकमा सधैँ रहने भनेर भनेको छ। 5 पल्ट त्यहाँ पढ्नुहोस् राम्रोसँगले, 5 पल्ट म मेरो म म म भनेको छ। अनि जब यो अहङ्कार आउँछ नि, यो अहङ्कार आउँदाखेरि के गर्छ भन्दाखेरि चाहिँ अहङ्कारले हामीमा भएको ख्रीष्टलाई एकदमै सस्तो बनाइदिन्छ, चिपन्स, एकदमै सस्तो। अनि यो घमण्डले सम्बन्धहरू पनि ड्यामेज गरिदिन्छ, बिगारिदिन्छ सम्बन्ध पनि। अनि यो अहङ्कारले झुट पनि बोलाउँछ, झुट पनि बोल्ने हुन्छ मान्छे है। त्यही भएर हेर्नुहोस् है, अब यहाँनिर हितोपदेश 16:18 पदमा के भनेको छ भन्दाखेरि सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। सर्वनाश हुनुको अगाडि के आउँछ अरे? के आउँछ? अभिमान। र पतन हुनु अगाडि के आउँछ? घमण्ड। अनि यो व्यक्ति यति साह्रो घमण्डी छ, उसले 5 चोटि मैले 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 भनेको छ। अनि अर्को व्यक्ति आउँछ होइन है प्रार्थना गर्नु। अनि मेरो ट्रान्सलेसनमा, मेरो किताबमा, मेरो बाइबलमा हेर्दाखेरि चाहिँ ऊ टाढै उभिएको छ, स्वर्गीयतिर पनि हेर्नु सकेन, प्रभुलाई हेर्नु पनि सकेको छैन उसले। अनि मेरो यो ट्रान्सलेसनमा चाहिँ के लेखेको छ भन्दा छाती पिटेको छ। अनि उसले के भनेर प्रार्थना गर्छ, प्रभु म माथि दया गर्नुहोस्। प्रभुले यो भन्नुभएको, कसै कसै मान्छेहरू त्यहाँनिर घमण्डले फुलेको थियो अनि तिनीहरूलाई बुझाउनुको लागि यो कथा भन्नुभयो प्रभुले। अनि के भन्नुभयो भन्दा जसले आफूलाई उच्च पार्छ ऊ के हुन्छ? होचाइनेछ, र जसले आफूलाई होचाउँछ ऊ उच्च पारिनेछ। अनि यो व्यक्ति जो चाहिँ प्रभुलाई पनि हेर्नु सकेन, उसले प्रार्थना अगाडि पनि आउनु सकेन, नजिक पनि आउनु सकेन भनेछ, स्वर्गतिर पनि हेर्नु सकेन। उसले छाती पिटेर उसले प्रार्थना गर्दाखेरि उसको प्रार्थना, ऊ पिस अफ माइन्ड, उसको हृदयमा शान्ति लिएर प्रार्थनाको उत्तर पाएर चाहिँ ऊ फर्केको छ।
आमेन।
तपाईँ अनि मेरो प्रार्थना आज कस्तो छ? तपाईँ अनि म यो पढ्दै गर्दाखेरि तपाईँ अनि म कस्तो छौँ? कुन व्यक्ति जस्तो छौँ हामी? यो दुईटामा एउटा फारिसी हो, कस्तो चाहिँ छौँ हामी? को जस्तो लाग्छ आफूलाई? कुन चाहिँमा हामी फिट हुन्छौँ? हामी कस्तो प्रार्थना गर्छौँ? अनि हामीले कस्तो खालको अनुभवहरू गरिरहेका छौँ? अनि म भन्छु, हाम्रो इभ्यालुएसन हुन्छ, क्याम्पस क्रुसेडको प्रोग्रामहरू हुन्छ, अनि इभ्यालुएसन हुँदाखेरि अनि हामी भन्छौँ, ए अँ यस्तो भयो उस्तो भयो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, होइन, टाइममा अँ राम्रो, अँ क्याम्पस क्रुसेड त हो, अब हुन्छ नि त होइन। अनि म कता कता भन्छु, हाम्रो क्याम्पस क्रुसेड त टाइममा सुरु गर्छ नि त, सबैलाई थाहा छ नि टाइममा, हामी त्यस्तो होइन, त्यो प्रकारले हुन्छ छलफल। अनि म कता कता भन्छु है, म सधैँ नै भन्ने गर्छु, कतै त हामी क्याम्पस क्रुसेडको स्टाफहरूमा घमण्डी त छैनौँ, तर आत्मिकी घमण्ड पो भयो कि। अनि हामी इभ्यालुएसन गर्छौँ, समीक्षा गर्छौँ। अनि आज तपाईँ अनि म, हाम्रो चर्च राम्रो, हाम्रो युथको राम्रो, हाम्रो वर्सिप राम्रो, हाम्रो मेरो राम्रो, मेरो। अनि प्रभुले कहिले पनि त्यो कुराहरू सिकाउनु भएको छैन हो। बुझ्नु हुँदैछ? यो यहाँ डान्स गर्यो, वर्सिप गर्यो, जे पनि गर्यो, कसको महिमाको लागि गर्यो? परमेश्वर। अनि जब तपाईँले ममा हाम्रो राम्रो भयो उसको भएन भन्नु बित्तिकै के भयो त्यहाँनिर? आत्मिकी अभिमान। बुझ्नुभयो मेरो कुरा? कतिचोटि आउँछ यो कुराहरू। हामी राम्रो गर्नुपर्छ, प्रभुको लागि एकदमै बेस्ट दिनुपर्छ, बेस्ट दिनुपर्छ, तर यो सबै कुरोबाट कसको महिमा हुनुपर्छ? परमेश्वर। अनि यदि यो एटिट्युड हामीमा अलिकति पनि आउँछ, म भन्ने मैले गरेको राम्रो, मेरो राम्रो भन्नु बित्तिकै तपाईँ अनि म हाम्रो आइडेन्टिटी, हाम्रो चिनारी, हाम्रो त्यो ख्रीष्टको कदमा बढ्नुपर्ने कुराहरू घट्दै जान्छ, चोरी हुँदै जान्छ। त्यही कारणले यीशु ख्रीष्टले कहिले पनि त्यो कुराहरू सिकाउनु भएको छैन। मै हुँ भनेर प्रभुले के गर्नुभयो? त्यहीँनिर नै रित्तै फर्क्यो भनेछ। त्यो फारिसी रित्तै फर्केको छ। प्रार्थना गर्नु आयो मन्दिरमा, प्रार्थना चढायो, तर ऊ रित्तै फर्क्यो। तपाईँ अनि म कस्तो छौँ? कतै तपाईँ अनि मैले पनि आफ्नो चिनारीहरू हराउँदैछौँ कि? हामी कस्तो छौँ? हामी एकछिन विचार गरौँ है यो कुरा। यदि त्यो कुराहरू छ भनेदेखिलाई प्रभुले आज हामीलाई ख्रीष्टमा, क्राइस्ट लाइकनेस, ख्रीष्ट जस्तै हुनको निम्ति तपाईँ अनि मलाई बनाउनु भएको, उहाँ जस्तै हुनको निम्ति तपाईँ अनि मलाई छुट्याउनु भएको, त्यही भएर हामी यहाँ छौँ। यो कुरा हाम्रो जीवनमा छ भनेदेखिलाई तपाईँ अनि मैले यो कुराहरू के गर्नु पर्यो? के गर्नु पर्यो आज? राख्ने? राख्ने हो अझै हृदयमा? राख्ने? खै त नो भन्नु पनि किन साह्रो परेको? राख्नु हुँदैन, यी कुराहरू हटाउनु पर्छ। अब यो एकदमै डेन्जर कुरा हो। यो चर्चतिर त्यति साह्रो प्रचार पनि गरिँदैन हैन, यो कुरा त्यति चर्चमा हामी सुन्दैनौँ। तर मैले यसमा चाहिँ पिक्चर केही पनि ल्याइनँ, तर तपाईँले पद लेख्न सक्नुहुन्छ। यो चाहिँ डेन्जर कुरा हो, यो चाहिँ एकदमै डेन्जर भएर आएको छ। अनि यो चाहिँ अहिले क्रिस्चियनिटीमा पनि धेरै भएकोले गर्दा, जुन कुराले गर्दा तपाईँ अनि मलाई ख्रीष्टमा बढ्नु दिएको छैन है, ख्रीष्टको कदमा बढ्नु दिएको छैन, यो चाहिँ सबभन्दा नराम्रो कुरा हो, यौन अनैतिकता। यसमा चाहिँ म अलिकति बोल्छु है। यो चाहिँ तपाईँ अनि मेरो जीवनबाट हटेर जानुपर्छ। यो सेक्स भन्नु बित्तिकै कुरा गर्नु मन लाग्दैन है कसैलाई, तर अप्ठ्यारो नमान्नु होला। म यसलाई एकदमै, किनभने लभ सेक्स एन्ड म्यारेजको क्लास पनि हामी कतिवटा ठाउँमा दिने गर्छौँ, त्यही भएर अप्ठ्यारो मान्नु पर्दैन। अहिलेको युगमा यो कुराहरू हामीले सिक्नुपर्छ। सेक्स भन्ने परमेश्वरले डिजाइन गर्नुभएको कुरा हो है, यो परमेश्वरले डिजाइन गर्नुभएको कुरा हो। अनि यो घिनलाग्दो कुरा होइन। हाम्रो नेपाली समाजमा चाहिँ अलिकति ए सेक्स भन्यो भन्ने बित्तिकै अलिकति नराम्रो शब्द, तर होइन, किनभने यो परमेश्वरले बनाउनु भएको हो।
है। त्यही भएर यो it's not a dirty word, यो नराम्रो घिनलाग्दो शब्द होइन। अनि यो चाहिँ परमेश्वरको वरदान हो है। हामी सबैले बुझ्नुपर्छ यो कुरा। तपाईँ आमाहरूले बुवाहरूले छोराछोरीलाई सिकाउनुहोस्। छोराछोरी मात्रै हुनुहुन्छ भने आमा बुवालाई अथवा अहिलेको हाम्रो पुस्तालाई, अघि हाम्रो भाइले यहाँ लिड गर्नु हुँदै थियो नि, हाम्रो पुस्ता के गर्ने पुस्ता अरे? गीतमा के गर्ने पुस्ता भन्दै थियो? गीत गाउँदाखेरि के गर्ने पुस्ता? खै त हौ भन्दैन त। वचनमा जरा गाड्ने पुस्ता हामी। त्यही कारणले गर्दा हेर्नुहोस् त, त्यो गीत मलाई मनपर्छ। वचनमा जरा गाड्ने पुस्ताहरूलाई यो कुराहरू थाहा हुनुपर्छ। अनि यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ परमेश्वरको वरदान हो। सेक्सुअल यौन भन्ने कुरा परमेश्वरको वरदान, सेक्स। तर आदम र हावालाई जब परमेश्वरले बनाउनु भयो नि, बनाउनु भइसकेपछि जब आदम मात्रै बनाउँदाखेरि नि परमेश्वरले के गर्नुभयो सुन्नुहोस् है। परमेश्वरले के गर्नुभयो भन्दा सबै कुरो बनाउँदै आयो अनि परमेश्वरले एउटा धुनमा सबै असल थियो, असल थियो, असल थियो भन्नुभएको छ नि, त्यो धुन टक्क अड्क्यो। आदमलाई बनाएपछि त्यो धुन प्रभुले अड्काउनु बोल्नु भएन प्रभु, किनभने आदम एक्लै प्रभुलाई मन परेन। एक्लै लिङठिङै आदम प्रभुलाई के भयो? मन परेन। अनि प्रभुलाई असलै लागेन। अनि प्रभुले त्यो धुन रोक्नुभयो। अनि जब स्त्रीलाई नारीलाई बनाउनु भयो नि, अनि आदमको अगाडि राखिदिँदा आदम त वाउ भनेको छ नि होइन, अरे मेरो हाडको हाड, मेरो मासुको मासु, कस्तो खुसी भएको छ आदम। अनि आदम र हावा दुईजना भइसकेपछि परमेश्वरले के भन्नुभयो त्यो धुन तपाईँले उत्पत्ति 1 अध्याय डल्लै अनि उत्पत्ति 2 अध्यायमा पढ्दै जाँदा तपाईँले पाउनुहुन्छ, साह्रै असल थियो। आमेन, अति असल थियो भन्नुभएको छ त्यहाँनिर। भनेपछि नारी सृष्टि भइसकेपछि यो नारी अन्तिम सृष्टि हो, स्त्रीहरू अन्तिम सृष्टि परमेश्वरको, तर उत्कृष्ट सृष्टि हो। आमेन। त्यही भएर कम्प्लिट, जब आदमलाई हावा ल्याइयो नि, अनि के भयो? कम्प्लिट भयो। अनि प्रभुले भन्नुभयो अति असल थियो भन्नुभएको छ जोडी। अनि यो जोडीलाई प्रभुले के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। अनि त्यो फल्दै फुल्दैको निम्ति नै प्रभुले सेक्स डिजाइन गर्नुभयो, जुन कुरोले एकदमै आनन्द दिन्छ। अनि फल्दै फुल्दै हुने पनि त्यो एउटा माध्यम हो, तर it should be after marriage है। यो चाहिँ कति बेला हुनुपर्छ भन्दा चाहिँ कहिले कहिले विवाहपछि, त्यो पनि आफ्नो श्रीमानसँग मात्रै र श्रीमतीसँग मात्रै, अरूसँग फेसबुकमा पनि पाइँदैन, च्याट गर्नु, फोटो पठाउनु, देखाउनु केही पनि पाइएन। त्यो चाहिँ के हुन्छ भन्दा पहिलो कोरिन्थी, गलाती, एफिसी, थेसलोनिकामा पढ्नु होला, त्यो सबै व्यभिचार हुन्छ, अशुद्ध हुन्छ, अधर्मको कुराहरू हुन्छ। त्यही कारणले गर्दा यो स्ट्रिक्टली यो कुराहरूमा हामी लागि पर्नुपर्छ। यो चाहिँ कस्तो कुरा हो भन्दाखेरि चाहिँ परमेश्वरले आदम र हावालाई बनाएर सेक्स डिजाइन गर्नुभयो। अनि प्रभुले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। उहाँले कम्प्लिट, नम्बर 1 विवाहले कम्प्लिट बनाउँछ। दोस्रो कुरो कम्प्यानियनसिप भनेको सङ्गति गर्नु र सहवास गर्नु, कम्प्यानियनसिप हो, फल्दै फुल्दै जानु, परिवार निर्माण हुँदै जान्छ। तर यो आफ्टर म्यारेज, तर बिफोर म्यारेज, विवाहभन्दा पहिला यो कुराहरू हुन्छ भनेदेखिलाई यो अनैतिकता हुन्छ। अनि बाइबलले यो काहीँ पनि हामीलाई अधिकार दिएको छैन। अनि यसले चाहिँ हाम्रो पहिचानलाई चोरी हुँदैछ। हामी ख्रिस्टमा बढ्न नसक्ने कुरा यो हो। बिफोर म्यारेज दुईटा कुरो छ। बिफोर म्यारेज के गर्नु हुँदैन? कोहेबिटेसन भन्छ, लिभिङ टुगेदर, सुन्नुभएको छ? सँगै बस्ने, विदेश जान्छ, सँगै बस्यो अरे, किन बसेको अरे, हाउस रेन्ट बेसी भयो अरे, सहज भयो अरे, अनि त्यहाँदेखिको विवाह हुनु पछि हुने कुराहरू विवाह हुनुभन्दा अगाडि नै भयो, नानी भयो, अनि आमाहरू स्याहार्नु गएको पनि हामीले देखेकै छौँ। बुझ्नु हुँदैछ? कडा हो, कडा हुँदैछ। कोहेबिटेसन not allowed है। यो चाहिँ एकदम होसियार। आमाहरूले पनि छोरीहरू कहाँ छ, छोराहरू कहाँ छ, कोसँग बस्दैछ। इभन छोरा छोरा छोरी छोरी पनि अहिले डेन्जर जोनमा छ। बेसी हात मिलाएर एकदमै अङ्गला मारेर दुईजना छोरा छोरा त हो भनेर छोड्नु हुँदैन। मैले भोगेको छु, छोरी छोरी पनि एकदमै एट्याचमेन्ट छ भने होसियार। होमोसेक्सुअल पनि अहिले एकदमै बढेर गएको छ। बाइबलमा भनेपछि कुराहरू योबाट होसियार हुनुपर्छ। त्यही कारण तपाईँको छोरा, तपाईँको छोरी, हाम्रो छोराछोरी चर्चमा कस्तो छ त्यो पनि हामीले विचार गर्नुपर्छ। यो कुराले गर्दा हामीलाई ख्रीष्टमा बढ्न दिँदै दिँदैन। अनि अर्को कुरो कोहेबिटेसन सँगसँगै अर्को के भयो भन्दाखेरि अर्को चाहिँ कम्प्रोमाइज भएको छ। हाम्रो क्रिस्चियन छोराहरूले कसलाई ल्याउँदैछ, कोसँग लभ गर्दैछ, कोसँग छैन कोही पनि। गर्लफ्रेन्ड कस्तो बनाउनु पर्छ? म त नबनाऊ भन्दिनँ, किनभने नबनाउने बोयफ्रेन्ड गर्लफ्रेन्ड नहुने त एबनर्मल हो। हुन्छ, सबैको आफ्नो उमेरमा हुन्छ, तर एभ्रिथिङ हेज अ लिमिट, लिमिटदेखि बाहिर जानु भएन। अनि जसको गर्लफ्रेन्ड छैन उसले चाहिँ क्रिस्चियन बनाउनु पर्छ भन्नु खोजेको। कम्प्रोमाइज हुनु भएन, कम्प्रोमाइज हुनु भएन। किन भन्दाखेरि के भन्छ हामी आमाहरूले कतिजनाले भनेको सुनेको छु मैले, होस् न त अन्य जातिसँग लागेको छ, प्रार्थना गरिदिने, एउटा आत्मा बाँच्छ नि, हो, अनि ल्याउँछ नि, छोराले ल्यायो हुन्छ, अनि छोरी पनि ल्याउँछ नि, जय क्रिस्चियन हुन्छु भनेको छ। तर मेरो माइती चर्चमा के भयो, एकजना लिडर बहिनी, युथको, हामी युथको लिडरहरू थियो त्यति बेला, अनि त्यो बहिनीले के भन्यो, म अन्य जातिसँग लागेको मैले सम्झाएँ, होइन बहिनी हुँदैन, होइन क्रिस्चियन हुन्छु भनेछ दिदी, एउटा आत्मा त बाँच्छ नि। अब ठिकै हो, ठिकै हो नि त कुरा त, एउटा आत्मा बाँच्छ। गऱ्यो, बिहा गर्यो, बिहा गरेर गयो, अनि खै त बहिनी आउँदैन त चर्च, होइन उसको आमा बाबा बितोस् अरे कि अनि आउँछ अरे। हेर्नु त, कहिले बित्नु, आमा बाउ बित्नु पर्खिनु, फेरि बित्यो, बितेर पनि आएन, छोराछोरी ठुलो भयो मान्दैन, अहिले ऊ पो ब्याकस्लाइड भएर गयो। हेर्नु त, कम्प्रोमाइजिङ। अनि यसको कन्सिक्वेन्सेस पाँचवटा सी हेर्नु है, पाँचवटा सी। पहिलो कम्प्लिट हुन्छ, म्यारेजले कम्प्लिट बनाउँछ। दोस्रो कम्पेनियनसिपको लागि हो, सहवास र सङ्गतिको लागि हो। बिफोर म्यारेजको हेबिटेसन हुनु भएन, सँगै बस्नु भएन भन्न खोजेको। अनि कम्प्रोमाइज गर्नु भएन। होला कसै कसैको राम्रो भएको होला, तर म देख्दिनँ प्रायःको अन्य जातिसँग दुईवटा गीत सँगै गाएको जस्तै हो क्या। दुईवटा गीत गाउनु त ल, तपाईँहरूले ईश्वरको राज्य गाउनु, तपाईँहरूले आजको दिन गाउनु त कस्तो सुन्दर रहेछ। ल 1 2 3 भयो। कस्तो सुन्यो, कस्तो सुन्यो, राम्रो सुन्यो? जट्टा भावी लत्था लिङ्गे। अनि दुईवटा गीत सँगै गाएको जस्तो हुन्छ अन्य जातिसँग बिहा गर्दा चाहिँ। त्यही भएर नो कम्प्रोमाइज है। अनि यो कुराले अब तपाईँहरूको कसै कसैको होला है फेरि, ला के भन्नु हुँदैछ हौ यहाँ भनेर एकदम गाह्रो पनि हुनसक्छ कतिलाई। तर यसले कन्सिक्वेन्सेस भन्छ, यसको परिणाम काहीँ पनि राम्रो थियो, बाइबलमा पनि राम्रो छैन। बाइबलमा पनि प्रभुले बिहा नगर भनेकोलाई बिहा गर्दा मृत्युसम्म भएको छ। त्यही कारणले गर्दाखेरि यो यदि यो कुराहरू गर्छ भनेदेखिलाई चाहिँ यो चाहिँ के हुन्छ अरे, अनैतिकता हुन्छ। तर यौन आफैमा यो शब्द नराम्रो चाहिँ होइन, परमेश्वरले डिजाइन गर्नुभएको हो र यसको निम्ति हामी एकदमै होसियार हुनुपर्छ। अनि कोरिन्थी, गलाती, एफेसी, थिसोनिकीमा बारम्बार हामी पाउँछौँ व्यभिचारबाट अलग बस। व्यभिचार गर्ने मान्छेसँग त खाना पनि नखाऊ भनेको छ। पढ्दै जानु होला त्यो पदहरू तपाईँहरूले, सँगै पनि नबस। हेर्नु त, अशुद्ध हृदय भएकाहरूसँग त हामी सँगै पनि खाना खानु हुँदैन। यो मैले भनेको होइन, बाइबलमा लेखिएको छ। त्यही कारणले गर्दा तपाईँ अनि म के हुनुपर्छ, यो सेक्सुअल इमोरालिटीबाट चाहिँ तपाईँ अनि म टाढै हुनुपर्छ। अनि यसले चाहिँ तपाईँ अनि मलाई ख्रीष्टको कदमा बढ्नु दिँदैन। अनि यसले चाहिँ तपाईँ अनि मेरो आइडेन्टिटी पनि चोरी हुँदैछ है। आइडेन्टिटी हाम्रो ख्रीष्टसँग जुन हाम्रो पहिचान छ नि, त्यो पनि चोरेर कसले लाँदैछ, हाम्रो दुश्मनले लाँदैछ। त्यही कारणले गर्दा होसियार हौँ हामी। फेसबुकमा हामी होसियार, कस्तो हामी कुराहरू हेर्छौँ, डिजिटलमा हामी कस्तो कुराहरू हेर्दैछौँ होइन।
तपाईँहरूको फेसबुक खोल्नु बित्तिकै, इन्टरनेट खोल्नु बित्तिकै कस्तो कुराहरूमा हामी मजा लिन्छौँ, त्यो सबै कुरा अशुद्ध कुराहरू छ भनेदेखिलाई तपाईँ अनि मैले आज हटाउनुपर्छ यी कुराहरू। दोस्रो एस। अनि यहाँनिर एफिसीमा त भनेको छ यिनीहरू त छाडा भएका छन् भनेको छ, छाडा भन्ने शब्द। अनि परमेश्वरले हामीलाई यो कुराको निम्ति बोलाउनु भएको होइन, बुझ्नु हुँदैछ है? ल अब यो कुरा दुईटा भयो है। पहिलो कुरा के अरे, हामीलाई हाम्रो ख्रीष्टमा बढ्नु नदिने कुराहरू। पहिलो के हो? अहङ्कार, स्पिरिचुअल प्राइडनेस, होइन? आत्मिक अहङ्कार पनि हुनु भएन। म यसरी वचन बोले, वाउ भन्यो मलाई, ओहो नाक यत्रो बनाएर बस्नु हुँदैन, होइन? यो प्रभुले दिनुभएको अनुग्रह, विभिन्न प्रकारका ट्यालेन्ट भनेर हामीले प्रभुको महिमाको निम्ति। अनि दोस्रो के हो? सेक्सुअल इमोरालिटी भनेको यौन अनैतिकता तपाईँ अनि मेरो जीवनमा हुनु भएन। छैन नै भन्छौँ हामी, तर आफूले आफूलाई हेरौँ, कतै हामी भित्र इन्टरनेटहरू हेर्दै गर्दा होला, केटीसँग केटासँग नहोला, फिजिकल एट्याचमेन्ट नहोला, तर इन्टरनेटमा कस्तो हामी हेर्दैछौँ। किनभने आँखाले पनि के गर्छ भन्छ, आँखाले पनि के गर्छ? हेर्नु, गलत हेराइ नै के हो? व्यभिचार हो। त्यही कारण हाम्रो आँखाले के हेर्दैछ, हाम्रो आँखा केले भरिँदैछ, बुझ्नु हुँदैछ? गहिरो कुरा छ, टाइम छैन भन्दिनँ है। ल अब तेस्रो र अन्तिम, तेस्रो र अन्तिम चाहिँ के हो भन्दाखेरि चाहिँ सेल्फिसनेस। हामी कोही छौँ सेल्फिस? छैन है, हामी सेल्फिस छैनौँ। छ कोही? एउटा आमाले एक दिन प्यानकेक बनाउँदै रहेछ अरे। प्यानकेक गिलो रोटी भनौँ न हाम्रो भाषामा त होइन, गिलो रोटी बनाउँदै रहेछ अरे। अनि एउटा छोरा, दुईजना छोरा रहेछ उसको, अनि एउटा चाहिँ 5 वर्षको, एउटा चाहिँ 3 वर्षको छोराहरू। अनि दुईजना किचनमा गएर कसले पहिला खाने त यो रोटी, होइन, यो केक चाहिँ कसले पहिला, मलाई पहिला भन्छ अरे जेठाले, कान्छाले मलाई पहिला भन्छ अरे। हेर्नुहोस् है, मलाई पहिला भने जेठाले, अनि बाज्नु थाल्यो दुईजना, झगडा, त्यहाँ आर्ग्युमेन्ट हुन थाल्यो। अनि आमाको पालो, अब यिनीहरूलाई चाहिँ म यीशु ख्रीष्टको बारेमा मजाले सिकाउनु पर्यो भनेर पोल्दैछ पोल्दैछ, अनि सिकाउनु पर्यो भनेर के भन्यो अरे भन्दा आमाले चाहिँ, हेर यीशु ख्रीष्ट यहाँनिर भएको भएदेखि चाहिँ यीशु ख्रीष्टले चाहिँ मेरो भाइले खाओस् म पर्खिन्छु भन्थ्यो भनेर भनेछ। यीशु ख्रीष्ट यहाँ भएको भएदेखि चाहिँ यीशु ख्रीष्टले चाहिँ के भन्नुहुन्थ्यो भन्दा मेरो भाइले खाओस् म चाहिँ पर्खिन्छु भन्थ्यो भन्दाखेरि चाहिँ जेठा छोराले भनेछ अरे, उसोदेखि भाइ तिमी यीशु ख्रीष्ट हो ल भनेर भनेछ अरे। त्यो चाहिँ हो सेल्फिस। आफै मात्रै खाऊ, आफै मात्रै लाऊ, आफै मात्रै आफै हुन्छ नि, त्यो छ कि छैन? हामी म अस्ति धरानमा हामी दुईजना गएको थियौँ, यहाँ भाइलाई पनि देखेको थिएँ मैले, धरानमा हामी एउटा कन्फरेन्समा गएको थियौँ। लाइन लागेको 500-600 जस्तो मान्छे थियो है त्यहाँनिर, भिड थियो। लाइन लागेको भातमा आइसक्रिममा लाइन, सबैजना ठेल्दै, कतिजना त आफै छिटो खाने भनेर पोसिहाल्ने। के हो त्यसलाई के भनिन्छ भन त? पोस्नेलाई के भन्छ? अरूले खाओस् भन्ने छ मेन्टालिटी? यहाँ कस्तो छ लाइन तपाईँहरूको? अरूले खाओस् अनि म पछि खान्छु भन्ने छ कि म त मर्नु सकिल्नु, म त पहिला जानुपर्छ, अन्तिम प्रार्थना आमेन भएको छैन, हतार हतार अगाडि जाने छ यहाँ? त्यहाँ त आमेन भएको छैन, तल त कति लामो लाइन हुने भनेपछि त्यो के हो भन्नुहुन्छ तपाईँहरूले भन्नु त? के हो त्यो? के हो त्यो? स्वार्थ हो? हामी छौँ कि छैनौँ त? छैन। राम्रो। यो के अरे तपाईँहरूको चर्च प्रभुको मण्डली है, इसाई प्रभुको मण्डलीमा सायद हामी कोही पनि स्वार्थी मान्छे छैनौँ। आमेन। ल अब यो स्वार्थी मान्छे कस्तो हुँदो रहेछ हेर्नु ल, कस्तो हुन्छ हेर्नु त। ऊ चाहिँ माथि चढ्नु पायो भने अरूलाई के गर्छ? जेसुकै होस्, अदर्स, अरू देखिन्छ पिक्चर? मलाई यो सानो मन पऱ्यो है। कतिजनाले बिर्सिन्छ ऊ कहाँबाट माथि पुगेको भनेर पनि बिर्सिन्छ।
अनि यतिसम्म पनि हुन्छ, कतिले आमा बुवालाई पनि बिर्सिन्छ। त्यो चाहिँ एकदमै स्वार्थी हो। अनि परमेश्वरले यो स्वार्थ भएको मान्छेलाई पटक्कै मन पराउनुहुन्न। फिलिपी 2:3, गलाती 5:20, याकुब 3:16 तपाईँहरूले पढ्नुहोला। स्वार्थ वा अहङ्कारमा केही नगर, परमेश्वरको राज्यको त्यो हकदार हुने छैन। स्वार्थपूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ भनेर त्यहाँ लेखिएको छ। त्यही कारणले गर्दा तपाईँ अनि ममा त्यो स्वार्थ भन्ने कुरा हुनु भएन, छैन जस्तो लाग्छ है हामीलाई। यो आफूले फाइन्ड आउट गर्नु नि सजिलो पनि छैन। अरूको हामी छिटो देख्छौँ, के साह्रो सेल्फिस हो भन्छौँ, तर आफ्नोमा देख्नु गाह्रो छ। तर म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु है, अब त्यहाँबाट हामी हेरौँ हामी कस्तो छौँ भन्ने कुरा। ल हेर्नु त, पिक्चर देखियो? देखियो पिक्चर? तपाईँहरूले देखेन हो? के हो यो भन्नु त? सेल्फी। हेर्नु त, मुख पनि चुच्चो बनाउँछ है आजकल, हो। अनि म त दिदीबहिनीले मात्रै चुच्चो बनाएको देख्थेँ, दाजुभाइले पनि बनाउँदो रहेछ। कतिजनाले बनाएर पोस्ट गरेको मैले देखेको छु, जेसुकै होस्। तर यो सेल्फीको विषयमा म अलिकति भन्छु तपाईँहरूलाई ल। मैले धेरैचोटि भनिसकेँ यो, धेरै युथहरूको प्रोग्राममा, स्टुडेन्टहरूको प्रोग्राममा म भन्छु। परमेश्वरले मलाई अराउनु पनि हुन्छ यही कुरा सिकाउनुको लागि, किनभने अलर्ट गर्ने समय अहिले नै हो। सेल्फी भनेको छोटोमा भन्छु म, अब यो 1 घन्टाको क्लास हो, छोटोमा भन्छु। सेल्फी भन्ने चाहिँ के भएको भन्दा, कहिले भएको भन्दाखेरि चाहिँ यो चाहिँ अक्सफोर्ड डिक्सनेरीमा नोभेम्बर 19, 2013 मात्रै राखिएको शब्द हो। 2013 भनेको आजभन्दा 11 वर्ष अगाडि। त्योभन्दा पहिला पहिला सेल्फी लिन्थ्यो अमेरिकातिर, को कोले लिएको छ, क्रिस्टोफर भन्ने को कोले लिएको छ, तर डिक्सनेरीमा आएको थिएन यो शब्द। र डिक्सनेरीमा आएको 11 वर्ष मात्रै हुँदैछ। अनि यो कसले गरेको भन्दा चाहिँ यता नाथन हो भन्ने केटा थियो अस्ट्रेलियाको। अनि उसले 21औँ बर्थडेमा मनाउँदै गर्दा उसले यस्तो गरेर फोटो खिच्दाखेरि उसले सेल्फी भनेर खिचेको छ। अनि उसको त्यो सर्ट फर्ममा सेल्फ पोर्ट्रेट फोटोग्राफलाई सेल्फी भनेर चाहिँ भनेको छ। अनि त्यो मान्छेले गरेको पछि चाहिँ त्यो गर्नु बित्तिकै चाहिँ त्यो डिक्सनेरीमा वर्ड अफ the year, त्यो वर्षको शब्द भनेर घोषणा भयो। यो शब्द हेर्नुहोस् है, यो शब्द। अनि तपाईँ अनि मलाई अहिले गाउँ गाउँ नेपालको कुना कहाँ जहाँ पनि जानुहोस्, सेल्फी शब्द नसुन्ने छ कोही? छ कोही? छैन। लिने पनि धेरै नै छ, लिनुपर्छ। मैले सेल्फी खिच्नु। अनि के हो भन्दाखेरि चाहिँ अरू यो म जस्तो कोही छैन भन्ने खालके एटिट्युड, बुझ्नु है कुरा। म जस्तो चाहिँ राम्रो, म जस्तो राम्रो चाहिँ कोही पनि छैन भन्ने चाहिँ नार्सिसिस्टिक टेन्डेन्सी भन्छ यसलाई चाहिँ। अनि अब हेर्नु, अब यो चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ जसले धेरै सेल्फी पोस्ट गर्छ मोबाइलमा, डेली गर्छ नि कतिजनाले, डेली हाल्छ, मुख चुचो बनायो, खिच्यो, कुनै कहाँ गएको अवस्था, के गरेको अवस्था, बसेको अवस्था, खाएको अवस्था, होइन, हालेको हुन्छ। हालेको हेर्नुहोस् है, मैले भनेको होइन, यो रिसर्चले भन्दैछ। यो व्यक्तिलाई उसले के देखाउँदैछ, डिस्प्लेइङ के, सेल्फी हालेर उसले के डिस्प्ले गर्दैछ भन्दा साइकोप्याथिक ट्रेट्स भनेको उसलाई मेन्टली ऊ के भइसकेको छ, बिमार भइसकेको छ। नार्सिसिस्टिक टेन्डेन्सी उमा म जतिको राम्रो कोही छैन, बुझ्नु है, म चाहिँ सबैभन्दा राम्रो, मैले यो डिस्प्ले गर्नुपर्छ भनेर उसले डेली डेली पोस्ट हाल्छ। अनि उसलाई के हुन्छ भन्दा उसलाई खानु मन पर्दैन, सुत्नु उसको टाइम टेबल मिल्दैन, खानुको डिसअर्डर हुन्छ। अनि ऊ बिस्तारै बिस्तारै ऊ सुकेको पनि उसलाई थाहा हुँदैन।
अनि अहिले तपाईँ अनि म होसियार हुनुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो सेल्फी चाहिँ सेल्फिस भन्ने शब्दमा सम्बन्धित छ, किनभने सेल्फिस स्वार्थ भन्ने शब्दमा पनि सबै म भन्ने चाहिँ म, मैले गरे हुन्थ्यो, म भन्ने शब्द भएकोले गर्दा यो सेल्फी पनि त्यसमै सम्बन्धित छ। अनि जब यो word of the year declare भयो अनि हाम्रो इसाई विदहरूले, बाइबल विदहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ डेन्जर साइन हो इसाईको लागि, किनभने यसले चाहिँ यो चाहिँ कसको रणनीति हो, कसको स्ट्राटेजी हो भन्दा चाहिँ हाम्रो दुश्मनको स्ट्राटेजी हो, हाम्रो दुश्मनको के हो, रणनीति हो, हामीलाई परमेश्वरदेखि टाढो बनाउने। अनि त्यही भएर तपाईँ अनि मैले बुझ्नुपर्छ, कतै हामी पनि मेन्टली बिमारी त भएको छैनौँ। आजै पोस्ट गर्यो, भोलि पोस्ट गर्यो, एकजनाले त झन् एउटै फोटो 8पल्ट पोस्ट गर्ने पनि देख्छु म त, होइन? दिदीबहिनीहरू, दाजुभाइ भन्दा पनि बेसी दिदीबहिनीहरू, जवान भन्दा पनि आमाहरू एक्साइटेड। अनि यो चाहिँ तपाईँले मैले बुझ्नुपर्छ, मलाई केले साह्रो पार्दैछ, कुन रोगले, साइकोप्याथिक रोगले मलाई साह्रो पार्दैछ भनेर बुझ्नुपर्छ। त्यही कारणले गर्दा तपाईँ अनि मलाई परमेश्वरले आज होसियारी गराउनुहुन्छ। तपाईँ अनि म कस्तो छौँ त? स्वार्थ छ कि छैन? म त सेल्फी खिच्दिनँ भन्नेहरू हुनुहुन्छ होला, तर मैले गरौँ, मै खाउँ, मै लाउँ, मै सबै कुरो गरौँ भन्ने छ भने त्यो पनि के हो त? सेल्फिसनेस हो। त्यही कारणले गर्दा तपाईँ अनि म बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, तपाईँ अनि म, हेर्नुहोस् है, म नचलाउनुहोस् भन्दिनँ, स्मार्टफोन छ, आइफोन छ, चलाउनुहोस्, प्रभुको महिमाको निम्ति चलाउनुहोस्, सेल्फी पनि खिच्नुहोस्, म पनि खिच्छु, तपाईँहरूसँग खिच्छु, अहिले खिच्छु होला, खिच्छौँ, तर जे गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्नुपर्छ। आमेन। अनि यो कुराले गर्दा तपाईँ अनि मेरो आइडेन्टिटी ख्रिस्टमा बढ्ने कुराहरूलाई रोकिँदैछ भने तपाईँ अनि मैले यो कुराहरूलाई अहिले आजबाट, अहिलेबाट हामीले के गर्नुपर्छ? हटाउनुपर्छ, हटाउनुपर्छ। नम्बर 1 हटाउनु पर्ने कुरा के रहेछ? के रहेछ? नम्बर 1 यसबाट उठ्ने स्पिरिचुअल प्राइडनेस, आत्मिकी अहङ्कार। छैनौ? कोही पनि छैनौ? पक्का? पक्का छैन? ओके। नम्बर 2 सेक्सुअल इमोरालिटी छैन? छैन भन्नुहोस्, छैन, हुँदैन हामीमा यो कुराहरू। अनि तेस्रो हामीमा के छैन? सेल्फिस हामी छैनौँ। हामी आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्ने व्यक्तिहरू, किनभने यीशु ख्रीष्टले चाहिँ यो कुराहरू गर्नुभयो। यीशु ख्रीष्टले कुनै पनि कुरा सेल्फिसनेसमा गर्नु भएन, स्वार्थमा गर्नु भएन। उहाँले स्वर्गीय वैभव त्यागेर तपाईँ अनि मेरो निम्ति आउनुभयो। अनि तपाईँ अनि मेरो आइडल चाहिँ कसलाई बनाउनुपर्छ? कसलाई? साम्बा, रोनाल्डो, कसलाई बनाउनुपर्छ? ख्रिस्टलाई। तपाईँ अनि मेरो आइडल बनाउनुको लागि हामीबाट यो तिनवटा कुरो चाहिँ हट्नुपर्छ। त्यही कारणले गर्दा अब अन्तमा एउटा सानो कथा भनेर म अन्त गरेँ अनि प्रार्थना गरौँ है, 5 मिनट। एउटा बाजा म सधैँ भन्ने गर्छु, मलाई साह्रै मनपर्छ यो कुरा, अनि तपाईँहरूले पनि सुनिराख्नुहोस्, तपाईँले गएर भन्दा हुन्छ। एउटा बाजा बिग्रिएको बाजा हुन्छ, हार्प भन्ने बाजा, स्ट्रिङै स्ट्रिङ भएको बाजा बिग्रिएको हुन्छ। अनि त्यो बाजा बिग्रिएको बाजालाई रिपेयर गर्नुको लागि त्यो दिदीले एकदमै कोसिस गर्छ। रसियाको यो भएकै घटना हो, तर बनिँदैन, काहीँ पनि बनिँदैन। अनि उसले एउटा स्टोर रुममा थन्काउँछ। अनि एक दिन हावा हुन्डरी एकदमै डरलाग्दो हुरी आउँछ रसियामा। अनि एकजना बुढो मान्छे थरथर थरथर काम्दै त्यही दिदीकोमा आइपुग्छ। अनि मलाई एक दिन बास दिनुहोस् न, एक रातको लागि बास दिनुहोस्, यस्तो छ वेदर बाहिर राम्रो छैन भन्छ। अनि त्यो दिदीले भन्छ मेरो त रुम छैन, यो एउटा स्टोर रुम छ, त्यहाँ बस्नुहुन्छ भने बस्नुहोस् भन्छ। ओके भन्छ, अनि बस्छ। भरे त्यो दिदी माथिल्लो तलामा जान्छ अनि सुत्छ। त्यहाँदेखिको त्यो मान्छेलाई स्टोर रुममा राखेको हुन्छ। भरे एक दुई घन्टा बादमा त उसको त्यो हार्प बाजा यस्तो राम्रो बज्छ है, यस्तो राम्रो बज्छ। अनि त्यो दिदीले भन्छ अरे यसको यो त यो मेरो बाजाको साउन्ड हो।
ढक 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 गरेर गर्दाखेरि त दैलो उघार्दाखेरि त त्यो बुढो बाजेले बजाउँदै गरेको हुन्छ त्यो बिग्रिएको बाजा। अनि छक्कै पर्छ त्यो दिदी, अरे तपाईँले मेरो यो बाजा बिग्रेको थियो, मैले कहाँ कहाँ लगेर बनाउनु खोजेँ तर यो बनेको थिएन, तपाईँले कसरी चाहिँ बजाउनु भयो, कसरी चाहिँ बन्यो यो भन्छ। अनि त्यो बाजेले हेर्छ अनि मुसुक्कै हाँस्छ अनि भन्छ, जब म जवान थिएँ मैले यो बाजालाई बनाएको थिएँ, अनि के बनाउनेले मर्मत गर्नु सक्दैन त? त्यो बाजेले बनाएको बाजा बिग्रियो, तर जब उसको हातमा फेरि पर्यो त्यो मर्मत भयो। तपाईँ अनि मलाई बनाउने परमेश्वर, जसको हातमा हामी पर्छौँ भनेदेखिलाई परमेश्वरले हामीलाई पनि मर्मत गर्नुहुन्छ। तपाईँ अनि मलाई मर्मत मात्रै गर्नुहुन्न, तपाईँ अनि मलाई मिठो धुन बज्ने पनि प्रभुले बनाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी प्रार्थना, सबैजनाले प्रार्थना गर्नुहोस् मुख खोलेर। यो तिनवटा यसलाई हामी सम्झौँ। हामीमा कुनै प्रकारको यस्तो कुराहरू छ जुन कुराले हामीलाई ख्रीष्टसम्म बढ्नु दिएको छैन भनेदेखिलाई तपाईँ अनि मलाई आज प्रभुलाई भनौँ, प्रभु यो कुरा ममा छ, म यहाँबाट हटाउँदैछु, मेरो जीवनमा यो कुरा म हटाउँदैछु, मलाई सहायता गर्नुहोस्। यदि भन्छौँ भने पवित्र आत्माले तपाईँ अनि मलाई सहायता गर्नुहुन्छ। तपाईँ अनि मेरो भत्केका कुराहरूलाई उहाँले मर्मत गर्नुहुन्छ। अनि मर्मत मात्रै गर्नुहुन्न त तपाईँ अनि मेरो जीवनबाट उहाँको महिमाको धुनहरू अवश्य पनि निस्किन्छ। आउनुहोस् हामी सबैजना मुख खोलौँ। प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँको करुणा, तपाईँको दया र तपाईँको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र तपाईँले हामीलाई आजको दिन प्रभु यो सुन्दर समय दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हो प्रभु, आज तपाईँ जस्तै हामी हुनुपर्ने हो, तपाईँ जस्तै तपाईँको कदमा हामी बढ्नुपर्ने हो। तर प्रभु हामी संसारमा विभिन्न कुराले गर्दाखेरि प्रभु हामी बढ्न सकिरहेका छैनौँ। हामीमा कतिचोटि त्यो प्राइडनेस भन्ने कुराहरू, अहङ्कारका कुराहरू प्रभु, हामीमाथि अनैतिकताका कुराहरू, अशुद्धताका कुराहरू र हाम्रो जीवनमा प्रभु स्वार्थका कुराहरूले गर्दा हामीमा त्यो कुराहरू भइरहेको छैन भने प्रभु हामी पश्चातापी भएर प्रभु तपाईँको चरणमा आउँदछौँ। हामीलाई बनाउनुहोस्, तपाईँ जस्तै हामीलाई बनाउनुहोस्। हामी तपाईँ जस्तै हुन चाहन्छौँ अनि तपाईँमा हामी बढ्न चाहन्छौँ। तपाईँ हाम्रो आइडल प्रभु, तपाईँ हाम्रो आइडल, तपाईँ जस्तै हामीलाई बनाउनुहोस्। हामी यही प्रार्थना गर्दछौँ। धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँ हामीसँग व्यक्तिगत रूपमा तपाईँ हामीसँग बोल्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू प्रभुको नाममा, आमेन।